नमस्कार साथीहरू, शुभ बिहान। तपाईहरुलाई एकदम भित्रैबाट नमन गर्न चाहे र सर्वप्रथम म के भन्न चाहन्छु भने आज सन्देश तपाईहरुप्रति के बाँड्न चाहन्छु भने संस्कार अर्थात् शिक्षा कुन चाहिँ सही लाग्छ साथीहरू तपाईहरुलाई? म एउटा कथा भन्न चाहन्छु है त साथीहरू। कथा चाहिँ कस्तो छ भने मैले पनि यो सुनेकै हो, अरूबाट सुनेको, तपाईहरुलाई पनि म अझै सुनाउँ भनेर। अनि यो कथा चाहिँ कस्तो छ भने दुईजना एउटा घरको दाजुभाइ हुन्छ। दाजुभाइले अब दुईजनाले बिहे गरेको हुन्छ हैन। अब जेठा र कान्छा हुन्छ। अब जेठा र कान्छामा अब जेठाको चाहिँ अब अलिक थोरैवटा नानी रहेछ है। अब कान्छाको चाहिँ अलिक धेरैवटा नानी भएछ। अनि बिस्तारै अब रहँदै चल्दै खेल्दै जाँदा आफ्नो व्यवहारहरू गर्दै जाँदा जेठा चाहिँ अलिकति हुने खाने सम्पन्नवाला चाहिँ हुँदै गएछ, हुँदै गएछ। अनि कान्छा चाहिँ अब धेरैवटा नानीहरू पनि भएको, उहाँलाई चाहिँ अलिकति पढाउनलाई गाह्रो गाह्रो पर्दै अलिकति दुखी लेभलको, गरिब लेभलको नै भएछ। खानु लाउनु अलिकति धौधौ पर्ने त्यस्तै खालको भएछ। र अब जेठाको चाहिँ अब सम्पन्न भएको मान्छे, अब छोराछोरी पनि अब राम्रो स्कुलमा पढाएर एकदम राम्रै मार्क्सहरू पनि ल्याउँदै गरेको नै रहेछ। अब जेठाको चाहिँ अब त्यस्तो छ भने अब कान्छाको चाहिँ अब धेरैजना छोराछोरी भएको कारणले गर्दा अलिक गरिब स्थितिमा भएको कारणले गर्दा पढाउन चाहिँ अलिक गाह्रो पर्थ्यो रहेछ। कहिलेकाहीँ अब यस्तै अभर पर्दै जाँदाखेरि अनि त्यो जेठानीलाई चाहिँ देउरानीले चाहिँ पैसा माग्न जानुहुन्थ्यो रहेछ क्या। यसरी सापट्टि पैसा दिनु न दिदी, मलाई यहाँ यस्तो गाह्रो पऱ्यो अलिकति यसरी भनेर दुःख पोख्दै जानुहुँदो रहेछ। जाँदाखेरि अनि त्यो दिदीले चाहिँ अनि झर्किँदै कराउँदै दिनुहुँदो रहेछ क्या। ए अब त्यसरी पढाउनु सक्दैन भने किन पढाउनु त भनेर चाहिँ यसरी गर्दै दिँदो रहेछ। त्यही पनि ठिकै छ, दिनु न, म तिर्छु नि बिस्तारै भनेर चाहिँ मागेर ल्याउनु हुँदो रहेछ। यसरी अलिकति जेठानी दिदी चाहिँ अलिकति गनगन गर्दै अब अलिकति तल्लो लेभलको भनेर अलिकति हेपेर होला अलिक कराउँदै कराउँदै चाहिँ दिनु हुँदो रहेछ। अनि यस्तै क्रममा अब त्यो जेठानी दिदीको चाहिँ अब छोरा छोरीहरू चाहिँ अब नेपालबाट चाहिँ उच्च लेभल पढ्नको लागि चाहिँ विदेशतिर चाहिँ जानुभएछ। भनौँ न अब अस्ट्रेलिया, कता कता अस्ट्रेलिया, कोरिया अर्थात् कहीँ पनि पढ्न चाहिँ जानुभएछ। अनि यसरी पढ्न गइसकेपछि चाहिँ अब यहाँ घरमा चाहिँ अब उसको ती जेठानी दिदी चाहिँ एक दिन चाहिँ साह्रो बिमारी हुनुभएछ क्या। अनि बिमारी हुनुभएपछि चाहिँ छोराछोरीलाई कल गरेर चाहिँ भन्नुभएछ, नानी हो ल म चाहिँ एकदम साह्रै बिमारी परेँ, आउनु है, मलाई यहाँ हेर्ने मान्छे कोही छैन, यस्तै खालको चाहिँ कुरा गर्नुभएछ। यसरी कुरो गर्दाखेरि त्यो विदेशमा बस्ने छोराछोरीहरूले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ, मम्मी हामी पनि अब भर्खर भर्खर पनि आएको, फेरि हाम्रो पनि अब भविष्यहरू हेर्नुपर्ने हुन्छ, बरु हामी यहाँबाट पैसा पठाइदिन्छौँ, त्यहाँ मान्छेहरू राखेर चाहिँ गर्नु न राम्रो गरी उपचार भनेर चाहिँ भन्दो रहेछ। अनि त्यो आमालाई चाहिँ अलिकति अब दुःख लाग्छ, किनभने अब पहिलादेखि माया कति धेरै गरेको, छोराछोरीले हेर्छ सुख दिन्छ भन्ने खालको। तर अब उहाँले चाहिँ अब छोराछोरीहरूले यस्तो भनेपछि चाहिँ अलिकति दुःख भयो, चित्त दुख्यो। तर अनि त्यो देउरानीले चाहिँ कहिलेकाहीँ अब यसरी बिमारी हुँदाखेरि आएर चाहिँ उहाँले चाहिँ सेवा गरिदिनु हुँदो रहेछ, किनभने मेरो जेठानी दिदी हो, घरिघरि मलाई ऋण पनि दिनुहुन्थ्यो, यसरी भनेर चाहिँ उहाँले चाहिँ यसरी नै सहयोग गर्नुहुँदो रहेछ, त्यो जेठानी दिदीलाई सेवा गर्नु आउनु हुँदो रहेछ। अनि त्यस्तै क्रममा त्यो देउरानीको पनि अब छोराछोरीहरू चाहिँ बिस्तारै अब त्यतैतिर नेपालतिरै होइन कुनै जब गर्दै रहेछ। अनि त्यस्तो अब बडी आमा बिमारी भएपछि चाहिँ ए बडी आमालाई हामी पनि भेट्न जानु पर्थ्यो भन्ने खालको उहाँहरूको चाहिँ शिक्षा बुझाइमा अनि उहाँहरूले पनि अनि बडी आमालाई एक सरो लुगा किनिदिएर अनि भेट्न जानुहुन्छ ती देउरानीको छोराछोरीहरू पनि। अनि त्यति बेला चाहिँ त्यो जेठानी दिदी के एकदम दुखीको आँसु चाहिँ हैन महसुस गर्नुभयो उहाँले चाहिँ, किनभने उहाँले चाहिँ आफ्नो छोराछोरीलाई यति धेरै राम्रो शिक्षा दिनुभएको, तर आउनु भएन नि त। उहाँहरू चाहिँ आफ्नो आमा यस्तो अवस्था हुँदाखेरि चाहिँ आउनु सक्नु भएन। तर जे भए पनि मैले अगाडि गरेको ती गरिब देवर अब देउरानीहरूले नै अहिले चाहिँ मलाई चाहिँ यसरी हेरिराखेको छ भनेर चाहिँ उहाँको मन चाहिँ पछिबाट चाहिँ एकदम मजाले चाहिँ परिवर्तन भएको थियो। र वास्तवमा यो घटना चाहिँ यतिसम्म मात्रै हो। अनि यो घटनाबाट चाहिँ के महसुस गर्न सकिन्छ त? तपाईहरुलाई कस्तो लाग्यो होला? र खास गरी चाहिँ संस्कार सही हो रहेछ कि शिक्षा सही हुँदो रहेछ त? हाम्रो बुझाइमा, हाम्रो जीवनमा लागू गर्दाखेरि चाहिँ कुन ठिक रहेछ त? तपाईहरु पनि तपाईहरुको बुझाइ अनुसारले प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। र मेरो बुझाइमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ शिक्षाभन्दा अगाडि चाहिँ संस्कार चाहिँ आवश्यक छ। एउटा घरमा संस्कारिलो छोराछोरी भयो भने चाहिँ हैन, जति दुःख भए पनि त्यो संस्कार भएपछि हामी सुखको महसुस गर्न सकिन्छ। जस्तो हामीले सुनेको छौँ नि मुना मदनमा पनि, साग र सिस्नो खाएको बेस आनन्दी मनले, हातको मैला सुनको थैला के गर्नु धनले, साग र सिस्नो खाएको बेस आनन्दी मनले। यो भनाइ कस्तो लाग्छ? लक्ष्मीप्रसाद देवकोटाको होइन त? तपाई हामी हरेक सबैले पनि यो सुनेको कुरा नै हो। त्यही कारणले गर्दा हामी ती धन सम्पत्तिहरू पनि सुखमा हामी चाहिँ रमाउने केही छिनको लागि मात्रै हो। तर यी यस्तो दुःखमा ती धन सम्पत्तिहरू पनि काम आए त? पक्कै पनि आएन नि। भरे लास्टमा चाहिँ दुखी हुनुपर्छ। हाम्रो घर परिवारमा यसरी संस्कारी छोराछोरी भएन भने हामी दुखी हुनु परेन त। त्यही कारणले गर्दा मेरो चाहिँ बुझाइमा के हो त भन्दाखेरि चाहिँ संस्कार भनेको एकदम बहुमूल्य कुरा हो। एउटा घरमा संस्कारिलो छोराछोरी छ भने बाहिरबाट आउनुहुने परपाहुनाहरू पनि थाहा पाउनुहुन्छ कि ती छोराछोरीहरूले आउनुहोस्, नमस्कार आन्टी, फुपू, हैन, बाजे बज्यू यसरी भन्यो भने आहा कति ज्ञानी छोराछोरी रहेछ, यो मेरो मान्छेहरूले कसरी यसरी शिक्षा दिएको रहेछ भन्ने खालको मनमा चाहिँ हुन्छ क्या। त्यही कारणले गर्दा संस्कार हामीले चाहिँ एकदम सिक्नु आवश्यक छ। संस्कार छ भने भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ, आमा बुवाले पनि आशीर्वाद दिनुहुन्छ, बिस्तारै बिस्तारै सबै राम्रो हुँदै चाहिँ जान्छ। त्यही कारणले गर्दा संस्कार एकदम बहुमूल्य रहेछ, हुनै पर्ने, हामी मानवमा हुनै पर्ने गुण रहेछ। र शिक्षा पनि नभई नहुने हो, तर अगाडि चाहिँ शिक्षाभन्दा अगाडि चाहिँ संस्कार नै आवश्यक छ है। शिक्षा भनेर चाहिँ केवल हाम्रो जीवित हुँदाखेरि खानु लाउनु नाम पद धन सम्पत्तिको लागि मात्रै हो शिक्षा भनेको चाहिँ केवल। यो कुरा चाहिँ हामी मरेर जाँदा चाहिँ लान पाइँदैन। त्यही कारणले गर्दा हाम्रो गाउँ समाजमा पनि यो शिक्षा छ भने चाहिँ अब घमण्डी पनि भइन्छ भनौँ न, धन सम्पत्ति कमाउँछ अनि घमण्ड पनि हुन्छ भनेर चाहिँ भनिएको छ। तर यी भौतिक कुराहरूप्रति धेरै आकर्षित हुनु हुँदैन रहेछ, अनि हामी घमण्डी हुनु हुँदैन रहेछ। आखिरी मरेर जाँदा हामी नाङ्गै जाने हो, नाङ्गै आएको। हामी मृत्यु हुँदाखेरि के लाने त? कर्म कस्तो गरेको छौँ त्यही कर्मको आधारले चाहिँ, संस्कारिलोको आधारले चाहिँ हामी राम्रो भाग्य लान्छौँ भने घमण्डीको आधारले चाहिँ हामी कस्तो भाग्य लान्छौँ त? आउने अर्को समयमा चाहिँ फेरि दुखीको भाग्य लिएर चाहिँ जानुपर्छ। त्यही कारणले गर्दा संस्कार भनेको चाहिँ बाँच्दा पनि राम्रो हुने र मृत्यु पश्चात पनि राम्रो हुने रहेछ। ल साथीहरू, मैले चाहिँ यति भन्न चाहेँ। तपाईहरुलाई कस्तो लाग्यो होला कृपया तपाईहरु पनि भन्नुहोस् है, आफ्नो मनमा लागेको कुरा भन्नुहोला। खालि त्यो लाइक मात्र नगर्नु होला, लाइक मात्र नगर्नु होला, कमेन्टमा आफ्नो मनको कुराहरू लेख्नुहोला।
भरसक सेयर गर्नुहोला, भरसक पुरा भिडियो हेरेर सेयर गर्नुभयो भने राम्रो पनि हुन्छ है साथीहरू। बाई बाई, धन्यवाद।